नमामि। सदा झैँ आज पनि हामी कार्यक्रम ज्योतिषमा उपस्थित भएका छौँ र ज्योतिष कार्यक्रममा विशेष गरी दैनिक पञ्चाङ्गको वाचन, त्यसैगरी शुभ समय, बार बेला आदिको जानकारी दिँदै अनि आजको ग्रहगोचरीय दृष्टिकोणबाट तपाईको राशिफलमा के कस्तो प्रभाव पर्नेछ र कुन राशिका लागि शुभ रहनेछ र कुन राशिका लागि अशुभ रहनेछ, यी समग्र कुराहरू जानकारी लिएर हामी हजुरहरूको माझमा उपस्थित भएका छौँ। र कहाँबाट कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि जानकारी भने गराउन नभुल्नुहोला भन्दै आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। र विशेष गरी आजको पञ्चाङ्ग रहेको छ, आज मिति 2082 साल मङ्सिर महिनाको 8 गते रहेको छ भने तदनुसार 2025 नोभेम्बरको 24 तारिकको दिन रहेको छ। त्यसैगरी शक सम्वतमा 1947 रहेको छ भने नेपाल सम्वतमा 1146 रहेको छ। संवत्सरमा सिद्धार्थी नाम गरेको रहेको छ भने सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। ऋतुमा हेमन्त ऋतु, बारमा सोमबार रहेको छ भने मार्ग शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ 18:24 मिनटसम्म, त्यसपछि पञ्चमी तिथिको उदय हुनेछ। र नक्षत्रमा पूर्वषाढा नक्षत्र रहनेछ 20:05 मिनटसम्म, त्यसपछि उत्तरषाढा नक्षत्रको आरम्भ हुनेछ। योगमा शूल योग रहेको छ 12:01 मिनटसम्म, त्यसपछि गण्ड योगको शुभारम्भ हुनेछ। करणमा भद्राकरण 18:24 मिनटसम्म रहनेछ, त्यसपछि भवकरणको शुभारम्भ हुनेछ भने 6:54 बजेको उपरान्त भवकरणको शुभारम्भ 18:24 मिनटदेखि 6:54 मिनटसम्म भवकरण रहनेछ। त्यसैगरी चन्द्रमा आज धनुराशिमा रहनुहुनेछ। आनन्दादि योगमा उत्पात नाम गरेको योग रहेको छ भने सूर्योदय बिहान 6:33 मिनटमा भयो भने सूर्यास्त साँझ 17:07 मिनटमा हुनेछ। र आजको दिनमा 10 घण्टा 34 मिनटको रहने जानकारी हजुरहरूमाझ गराए। र विशेष दिनमा आज भद्रा 18:24 बजेसम्म रहने, 18:24 मिनटसम्म रहने यो पनि हजुरहरूमा जानकारी गराए। र त्यसै गरी अब आजको विशेष जानकारीतर्फ हामी प्रवेश गरौँ र विशेष जानकारीतर्फ प्रवेश गर्नु अगाडि हजुरहरूलाई जानकारी गरौँ कि विशेष गरी अब आजको शुभ समयहरू कुन कुन समयमा शुभ कर्महरू गर्न सकिन्छ र कुन समय पारेर गरिएको शुभ कर्मले हामीलाई लाभ गराउँछ र कुन समय पारेर गरिएको कर्मले हामीलाई हानि गर्दछ, यी कुराहरूको जानकारी अब हजुरहरूमाझमा राखौँ। र विशेष गरी त्यसको आज शुभ र अशुभ बार बेला अन्तर्गत विचार गरिन्छ र त्यही बार बेला अन्तर्गत म हजुरहरूमाझ त्यो जानकारी लिएर उपस्थित भएको छु। र विशेष गरी बिहानी सत्र 6:31 मिनटदेखि 7:51 मिनटसम्म अमृत समय रहेको छ। यो समय शुभ समय मानिन्छ र यो समयमा गरिएको कार्यबाट हामीलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी 7:51 मिनटदेखि 9:10 मिनटसम्मको समय काल समय रहनेछ भने 9:10 मिनटदेखि 10:30 मिनटसम्मको समय लगभग शुभ समय रहनेछ। त्यसैगरी 10:30 मिनटदेखि 11:50 मिनटसम्मको समय रोग समय रहनेछ भने 11:50 मिनटदेखि 13:09 मिनटसम्मको समय उद्वेग समय रहनेछ। त्यसैगरी 13:09 मिनटदेखि 14:29 मिनटसम्म चर समय रहनेछ भने 14:29 मिनटदेखि 15:49 मिनटसम्म लाभ समय रहनेछ। त्यसैगरी 15:49 मिनटदेखि 17:09 मिनटसम्म अमृत समय रहनेछ। यसरी दिनको बार बेला हजुरहरूमा जानकारी गराएँ। त्यसैगरी जाउँ अब रात्रिको बार बेलासँग सम्बन्धित कुराहरूको जानकारी। र रात्रिको समयमा 17:09 मिनटदेखि 18:49 मिनटसम्म काल समय रहनेछ भने 18:49 मिनटदेखि 20:29 मिनटसम्म शुभ समय रहनेछ। त्यसैगरी 20:29 मिनटदेखि 22:10 मिनटसम्म रोग समय रहनेछ र 22:10 मिनटदेखि 23:50 मिनटसम्म उद्वेग समय रहनेछ भने 23:50 मिनटदेखि 1:31 मिनटसम्म चर समय रहनेछ। त्यसैगरी 1:31 मिनटदेखि 3:11 मिनटसम्मको समयलाई लाभ समयको रूपमा लिएको छ भने 3:11 मिनटदेखि 4:51 मिनटसम्मको समय अमृत समय रहनेछ भने 4:51 मिनटदेखि 6:32 मिनटसम्म काल समय रहनेछ। यसरी विचार गर्दा अब जाउँ आजको सर्वोत्कृष्ट समय कुन रहेको छ र सबैभन्दा अशुभ समय कुन रहेको छ, यो जानकारी हजुरहरूमा लिएर म उपस्थित भएको छु। र विशेष गरी आजको सबैभन्दा शुभ समय रहेको छ बिहान 6:31 मिनटदेखि 7:51 मिनटसम्म अमृत समय रहेको छ भने आजको लागि सबैभन्दा अशुभ समय रहेको छ 7:51 मिनटदेखि 9:10 मिनटसम्मको समय काल समय रहनेछ भने बेलुकाको समयमा 2:29 पछि लगभग 5 बजेसम्मको समयलाई पनि आजको सर्वोत्कृष्ट र उत्तम समयको रूपमा लिन सकिनेछ। त्यसैगरी जाउँ अब रात्रिको सबैभन्दा उत्कृष्ट र खराब समयको विचार गरौँ। रात्रिमा सबैभन्दा खराब समय रहेको छ 17:09 देखि 18:49 काल समय रहनेछ। यो समय अशुभ रहनेछ भने 1:31 देखि 4:51 सम्मको समयलाई अत्यन्त शुभ र अत्यन्त शुभ फलदायक समयको रूपमा हामीले लिन सक्नेछौँ। र यसरी विचार गर्दा आजको बार बेला सहित हजुरहरूलाई पञ्चाङ्गको जानकारी गराए र यो पञ्चाङ्गको श्रवणले मात्र पनि हजुरहरूलाई केही त्यस्ता भनौँ न नकारात्मक ग्रह गोचरीय दृष्टिहरू छन् भने ती सबै हटेर जान्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। र त्यसैगरी आज सोमबार भगवान शिवको उपासना गर्ने दिनको रूपमा रहेको छ भने आजको चन्द्रमाको गोचर धनुराशिमा प्रवेश गरेको छ र धनुराशिमा हिजोबाट प्रवेश गर्नुभएका चन्द्रमाले के कस्तो हिजो अस्तिको दिन बेलुकाबाट प्रवेश गर्नुभएको छ त के कस्तो फल तपाईँ हामी सबैलाई प्रदान गर्नुहुन्छ। अब जाउँ राशिफलतर्फ र राशिफलमा विचार गर्दा सर्वप्रथम मेष राशिलाई आजको दिन के कस्तो रहला र मेष राशि हुनेहरूका लागि शुभ अथवा अशुभ अथवा राम्रो अथवा नराम्रो के रहला यो कुरा हजुरहरूमा जानकारी दिँदैछु र हजुरहरू सावधानीका साथ सुन्नुहोला। अलिकति यहाँ डिस्टर्ब भइरहेको छ, तसर्थ म ढोका क्लोज गर्छु। ढोका बन्द गरेर हजुरहरू माझ उपस्थित हुनेछु र शान्त वातावरणबाट लाइभमा उपस्थित हुँदा आनन्द आउँछ, तसर्थ ढोका बन्द भएको छ। र अब आनन्दसँग हामीलाई PSTV Nepal मार्फत युट्युब च्यानलबाट हजुरहरूले सुनिरहनु भएको छ र युट्युब च्यानलमा चाहिँ मैले क्यामेरा नराखेको कारणले गर्दा आज अलि ब्लोरहरू आउन सक्छ भने हाम्रो टिकटकमा त स्पष्टसँग क्लियर रूपमा हजुरहरूले मलाई देखिरहनु भएको छ। टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तमबाट समेत हामी लाइभमा उपस्थित भइरहेका छौँ र अब शान्त वातावरण भएको छ र सर्वप्रथम अब मेष राशिका लागि आजको दिन के कस्तो रहला र कुन कुन अक्षरबाट नाम उठ्नेहरूको मेष राशि पर्दछ यो कुरा हामी हजुरहरूमा जानकारी गराउँ। र विशेष गरी सर्वप्रथम नामको अक्षर पहिलो अक्षर चु चे चो ला ली लु ले लो अबाट तपाईको नाम उठ्छ भने सुन्नुहोला फेरि चु चे चो ला ली लु ले लो अ बाट तपाईको नाम उठ्छ भने तपाईको राशि मेष राशि पर्दछ। तसर्थ मेष राशि हुनेहरूका लागि आजको दिन कस्तो रहला, गोचरगत रहनुभएका जुन बृहस्पति चन्द्रमा हुनुहुन्छ उहाँले के कस्तो प्रभाव जमाउनु हुनेछ त सर्वप्रथम सुरु गरौँ अब मेष राशिबाट। वर्षा विशेष गरी मेष राशिका लागि आजको दिन ऊर्जा, साहस र सक्रियताले भरिपूर्ण रहने दिनको रूपमा रहनेछ भने चन्द्रमा धनुराशिमा भएकाले तपाईमा नयाँ सिकाई, आध्यात्मिकता र यात्राको चाहना बढ्ने देखिन्छ। त्यसैगरी शिक्षामा मन एकाग्र रहनेछ। प्रेम र वैवाहिक सम्बन्ध गहिरो संवादले विश्वासमा बदलिनेछ। त्यसैगरी जाउँ शिक्षामा मन एकाग्र भएर रहने हुँदा तपाईले अध्ययन गर्नुभएको र अध्यापन गराउनु भएको क्षेत्रमा धेरै उच्च सफलता हासिल गर्न समेत आजको दिन सक्नुहुनेछ। पारिवारिक क्षमतामा मिलाप र समर्थन पाइनेछ। त्यसैगरी व्यापार पेसाको क्षेत्रमा, व्यापार व्यवसाय र पेसागत क्षेत्रमा नयाँ योजना आरम्भ गर्न उपयुक्त समय रहेको देखाएको छ। त्यसैगरी जाउँ अब स्वास्थ्य सामान्य रहनेछ, तर पेट र ग्यास्ट्रिकको समस्या समाधान गर्नका लागि यसप्रति सचेत रहनुहोला र सकभर खाली पेट नबस्दा नै तपाईका लागि राम्रो हुने रहनेछ। त्यसैगरी विदेश यात्रा वा भिसा सम्बन्धी काममा सकारात्मक संकेत मिल्ने सम्भावना समेत देखाएको छ भने शुभ अङ्कमा 9 अङ्क शुभ रहनेछ। त्यसैगरी शुभ रङमा रातो रहनेछ। शुभ दिशामा पूर्व उत्तर दिशा तपाईका लागि शुभ रहने देखाएको छ। यसरी हेर्दा मेष राशिका लागि जे जस्तो भए तापनि आजको दिन विशेष गरी भाग्य स्थानमा रहनुभएका चन्द्रमा जो धनुराशिको हुनुहुन्छ भाग्य वृद्धि गराउने खालको फल, धर्म, कर्म र संस्कार संस्कृतिको संरक्षणतर्फ र समाजमा सेवा गर्नेतर्फ मन बढी जाला भन्ने संकेतसहित आजलाई मेष राशिले यिनै कुराहरूलाई विचार गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो सफलता प्राप्त गर्नुहुनेछ भन्ने यो जानकारी हजुरहरूमा राख्दै अब वृष राशितर्फ प्रवेश गरौँ र वृष राशि हुनेहरूका लागि के कस्तो रहला र कुन कुन अक्षरबाट नाम उठ्नेहरूको वृष राशि पर्दछ यो सर्वप्रथम जानकारी हजुरहरूलाई दिउँ। इ उ ए ओ बा बी बु बे बो बाट तपाईको शुभ नाम उठ्छ भने, जन्म नाम अथवा राशिको नाम उठ्छ भने तपाईको राशि वृष राशि पर्दछ। यस विषयमा मैले बताइसकेको छु। कुनबाट राशिफल हेर्ने गुरु भनेर धेरैजनाले हामीलाई फोन मार्फत एसएमएस मार्फत सोध्नु भएको थियो। तसर्थ उहाँहरूलाई मैले यो भनेको छु कि तपाईँ जस्तै वैवाहिक जीवन, त्यसपछि प्रेम सम्बन्ध र घर राशि घर परिवारसँगको सम्बन्ध हेर्दै हुनुहुन्छ भने जन्म राशिको प्रधानता रहन्छ। र त्यसैगरी प्रचलित नाम व्यापार व्यवसाय र बिजनेसको सेक्टरमा तपाईँ काम गरिरहनु भएको छ, मेरो बिजनेस कस्तो हुन्छ, मेरो साथीहरूसँगको सम्झौता कस्तो हुन्छ भन्ने कुरा हेर्दै हुनुहुन्छ भने त्यसको लागि भने तपाईँको जन्म नाम भन्दा कर्म नाम प्रधानता हुन्छ काकिनी अनुसार। र विशेष गरी बिजनेस व्यवसाय र व्यापारमा चाहिँ जसले धेरै चिन्दछन् तिनै नामबाट चाहिँ विशेष कारोबारहरू हुने भएको कारणले गर्दा आफ्नो साराले चिन्ने नामलाई नै आधार बनाएर राशिको हेर्दा केही बिग्रिँदैन। तसर्थ यसरी हेर्नुहोला। र इ उ ए ओ बा बी बु बे बोबाट नाम उठ्छ भने तपाईँको राशि वृष राशि पर्दछ। तसर्थ वृष राशिका लागि आजको दिन कस्तो रहला सुरु गरौँ। आज विशेष चन्द्रमा धनु राशिमा हुनुहुन्छ, यो कुरालाई भने हामीले बिर्सनु हुँदैन। तसर्थ आज आर्थिक पक्ष मजबुत देखिन्छ। चन्द्रमा आठौं भावमा भएकाले मानसिक उतार चढाव हुन सक्छ, तर भनौँ न नाफाको स्रोत खुल्ने योग समेत दृढ रहेको छ। व्यापार व्यवसायमा नयाँ समझदारीबाट फाइदा मिल्ने योग रहेको छ। पारिवारिक क्षेत्रमा केही संवेदनशीलता देखिन सक्छ र बोली व्यवहारमा सावधानी अपनाउनु तपाईका लागि आज उत्तम हुने देखिन्छ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक कुराकानी हुनेछ। स्वास्थ्यमा थकान र सुस्ती देखिन सक्छ, तर ठुलो समस्या भने त्यति धेरै देखिँदैन। तर अध्ययनरत वर्गका लागि अनुसन्धानमूलक विषयमा प्रगति हुनेछ भन्ने अन्य विषयहरू अध्ययन गरिरहनुहुनेहरूका लागि मध्यम समय रहनेछ। त्यसैगरी वैदेशिक यात्रासँग सम्बन्धित कार्यमा हुनुहुन्छ भने तपाईलाई मनज्ञ लाभ हुनेछ। देश विदेशसँग सम्बन्धित व्यवसाय व्यापार बिजनेस गरिरहनु भएको छ भने पनि तपाईका लागि समेत आज अत्यन्त राम्रो हुनेछ। र त्यसैगरी तपाई कुनै भनौँ न इन्टरनेसनलको कारोबारसँग सम्बन्धित हरेक कुराहरूबाट लाभको भागीदार हुने हुनेछ भने यात्राको लागि भने अलि सचेत रहनुपर्छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने यसप्रति अलि सजग अलि सचेत रहेर चलाउनु तपाईँका लागि राम्रो हुनेछ। चिसोसँग सम्बन्धित तपाईँ खोला नालातिर स्विमिङ जाँदै हुनुहुन्छ, त्यसै गरी भनौँ न अनेक प्रकारका भनौँ यो साहसिक खेलतर्फ जाँदै हुनुहुन्छ भने चाहिँ अलि सचेत रहनुपर्ने दिन छ। तसर्थ यो चाहिँ अलि नराम्रो मृत्युतुल्य भय कष्ट तनाव दिन सक्छ, यसप्रति चाहिँ विचार बनाउनु होला। र अन्यमा भने आज तपाईँका लागि राम्रो रहनेछ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो र शुभ दिशामा दक्षिण दिशा शुभ रहनेछ। अब जाउँ मिथुन राशितर्फ। हजुरहरू हतार नगरिसेला, कन्या राशिको भनिदिनुहोस् न गुरु भन्नुभएको छ, हजुर सुन्दै गइसेला, म बिस्तारसँग आउँछु र त्यसमा सबै कुरा हजुरलाई जानकारी दिने उद्देश्यका साथ म कार्यक्रम अफिसबाट नै सञ्चालन गरिरहेको छु। आज हाम्रो अफिसको लोगो पछाडि देख्न सक्नुहुन्छ, Sarveshwar astrology and Vastu counselling centre, यो पशुपति पश्चिम गेटमा रहेको छ। र त्यसै गरी जाउँ अब मिथुन राशि हुनेहरूको नामको अक्षर के केबाट उठ्नेहरूको मिथुन राशि पर्दछ। क कि कु घ ङ छ के को हबाट तपाईको शुभ नाम उठ्छ भने तपाईको राशि मिथुन राशि पर्दछ। तसर्थ मिथुन राशिका लागि आजको दिन कस्तो रहला सुरुवात गरौँ। आज सम्बन्ध र सहकार्यमा पहिलो प्राथमिकता बन्नेछ। चन्द्रमा सप्तम भावमा भएकाले प्रेम, वैवाहिक जीवनमा उत्साह र न्यानोपन प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य वा पार्टनरसँगको महत्त्वपूर्ण योजना बनाउन सकिने दिनको रूपमा आजको दिन रहनेछ। व्यापार व्यवसायमा साझेदारीसँग मिलेर अघि बढ्नाले तपाईलाई राम्रो लाभ प्राप्त मिल्नेछ अथवा लाभ हुनेछ। स्वास्थ्य सामान्य राम्रो रहला। यात्रामा मध्यम लाभ छ। शिक्षा क्षेत्रमा ध्यान बढ्नेछ, तर अनुसन्धान जरुरी रहनेछ। त्यसैगरी विदेश जाने सोच रहेकाहरूका लागि कागजपत्रको प्रक्रिया तीव्र बन्ने सम्भावना समेत रहेको छ। र यसरी हेर्दा सप्तममा रहेको चन्द्रमाले विशेष गरी साझेदारी पार्टनरसिपसँगको सम्बन्धबाट धेरै लाभ हुने, मनज्ञ फाइदा हुने समयको दिनको रूपमा रहनेछ। त्यसैगरी तपाईका रोकिएका काम छन्, अगाडि बढ्नुपर्ने कुनै काम छ भने पनि आजको दिन अगाडि बढ्ने लगभग 80% सम्भावना रहेको देखिन्छ। तसर्थ तपाईको शुभ अङ्क 5 अङ्क रहनेछ भने शुभ रङमा हरियो रहनेछ। शुभ दिशामा पश्चिम उत्तर दिशा तपाईका लागि शुभ रहनेछ, जसलाई अब इङ्ग्लिस अक्षरले जनाउँदा WNW भनेर यसरी बुझ्न सक्नुहुन्छ अथवा यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ नर्थ वेस्ट हैन, नर्थ वेस्ट साइड तपाईका लागि राम्रो हुनेछ दिशाको रूपमा विचार गर्दा। र अब त्यसै गरी ढिला नगरिकन हामी कर्कट राशितर्फ प्रवेश गरौँ र कर्कट राशि हुनेहरूको नाम अक्षर म वाचन गरेर सुनाउँछु। हि हु हे हो डा डी do day do बाट तपाईको शुभ नाम उठ्छ भने तपाईको राशि कर्कट राशि हुन्छ र कर्कट राशिमा धनु राशिमा रहनुभएको चन्द्रमाले के कस्तो शुभ अशुभ फल प्रदान गर्नुहुन्छ यो कुरा म हजुरहरूलाई जानकारी गराउनेछु। र सर्वप्रथम कामको चाप बढ्नेछ, तर फाइदा फलदायी अथवा फाइदा प्रद परिणाम प्राप्त हुनेछ। चन्द्रमा षष्ठम भावमा भएकाले प्रतिस्पर्धामा विजयी हुने हुनेछ। त्यसैगरी कार्यक्षेत्रमा सम्मान, मान, आँट, साहस र हिम्मत बढेर जानेछ।
प्राप्त गर्नुका साथै मान सम्मान प्राप्त गर्नुका साथै आँट साहस र हिम्मत बढेर जानेछ। स्वास्थ्यमा सानो समस्या, ज्वरो, घाँटी वा छातीका समस्याहरू देखिन सक्छन्। यसप्रति सचेत रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु उचित हुनेछ। त्यसैगरी पारिवारिक पक्ष मिलनसार रहनेछन्। प्रेम सम्बन्धमा समय दिनु आवश्यक छ, नत्र गलफदमा केही अनावश्यक शङ्का र उपशङ्काहरू उब्जन सक्छन्। यसरी विचार गर्नुहोला। र त्यसैगरी विदेश वा टुरसँग सम्बन्धित कार्यहरूमा केही ढिलाइ भए पनि अन्ततः सफलतादायक बन्नेछ। यसरी हेर्दा कर्कट राशिका लागि समेत छैटौं गोचर गरिएका चन्द्रमाले सामान्य शत्रुहरूको समेत भय दिलाउन सक्छ। तसर्थ शत्रुहरूबाट बचेर राम्रोसँग हजुर अगाडि बढ्नुभयो। ओम सोम सोमाय नमः। आज सोमबार, भगवान चन्द्रमाको बार, शिवजीको बार, तसर्थ ओम सोम सोमाय नमः को मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुहोला। त्यसको लागि तपाईलाई अत्यन्त शुभ फल प्राप्त हुनेछ। शुभ अङ्कमा 2, शुभ रङमा सेतो, चन्द्रमाको आकारको र त्यसैगरी शुभ दिशामा उत्तर दिशा तपाईका लागि अत्यन्तै शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ अब सिंह राशितर्फ। सिंह राशि हुनेहरूको नाम अक्षर वाचन गर्दछु र ककसको सिंह राशि छ अवश्य पनि कमेन्ट गर्दै जानुहोला। हामी 90 जना भन्दा माथि जोडिँदै गइरहेका छौँ। तसर्थ सबैजनाले हामीलाई विशेष साथ दिइरहनु भएको छ र हामी दैनिक प्रस्तुतिमा हजुरहरूका माझमा उपस्थित भएका छौँ। हिजो पनि थियौँ, अस्ति पनि थियौँ र यसै गरी क्रमिक रूपमा हाम्रो प्रस्तुति चलिरहेको छ। र सर्वप्रथम मा मी मु मे मो टा टी टु टे बाट तपाईँको शुभ नामको पहिलो अक्षर उठ्दछ भने तपाईँको राशि सिंह राशि पर्दछ। तसर्थ सिंह राशिका लागि यो समय कस्तो रहला र विशेष गरी धनु राशिमा गोचर गर्नुभएका चन्द्रमाले के कस्तो शुभ अशुभ फल प्रदान गर्नुहुन्छ, चन्द्रमालाई नै किन आधार मानियो भन्ने प्रश्न होला हजुरहरूको। विशेष गरी चन्द्रमा भनेको सदा दुई दिनमै परिवर्तन हुनुहुन्छ। चन्द्रमा भनेको हाम्रो मन हो। विशेष गरी चन्द्रमा मनसो जातश्चक्षु यसरी वेदले वर्णन गरेको छ, वेदको ऋचाले बताएको छ कि चन्द्रमा भनेको मन हो, सूर्य आत्मा जगत तस्तस्थु खस्छ भन्छ। सूर्य भनेको आत्मा हुन्। पराक्रम, आँट, साहस, हिम्मत सूर्य ग्रहको प्रभावले बन्दछ भने चन्द्रमाको प्रभावले कोमलता, त्यसैगरी दयालुपन, त्यसैगरी माया, दया, सद्भाव र एकैछिनमा विचार परिवर्तन, एकैछिन अनुहार उज्यालो हुनु, एकैछिन अँध्यारो हुनु, यो सब चन्द्रमाको प्रभाव हो। तसर्थ यो तुरुन्तै घट्ने घटनालाई विशेष गरी चन्द्रमाको आधारमा निर्माण गरिन्छ। त्यसैले हजुरको ग्रहगोचरीय चन्द्रमाको दृष्टि अनुसार मैले विचार गरिरहेको छु र आजको सिंह राशिलाई कस्तो रहला सुरु गरौँ। आज सृजनात्मक काम बन्नेछ भने नेतृत्वदायी क्षमता र उत्साहमा वृद्धि हुने समयको रूपमा रहनेछ। चन्द्रमा पञ्चम भावमा भएकाले प्रेममा मधुरता, त्यसैगरी प्रेम जीवनमा सफलता, शिक्षा क्षेत्रमा उत्कृष्ट प्रगति र बालबालिका सम्बन्धी खुसी मिल्नेछ। त्यसैगरी व्यापार व्यवसायमा नयाँ अवसर आउन सक्छ, मनोकांक्षा पूरा हुने योग समेत रहेको छ। स्वास्थ्य राम्रो रहनेछ, केवल अत्याधिक आत्मविश्वासबाट बच्नु उपयुक्त हुन्छ। आज धेरै कन्फिडेन्ट लेभल हाई हुनेछ, तसर्थ त्यसलाई अत्याधिक बनाउनु पनि घाटाजनक हुन सक्छ। त्यसैगरी यात्रामा आनन्द र लाभ प्राप्त हुनेछ भने वैदेशिक योजनामा गति आउनेछ। देश विदेशका काम रोकिएका छन् भने सुरुवात हुने समयको रूपमा आजको दिनलाई लिन सक्नुहुन्छ। त्यसैगरी हेर्दा विशेष गरी सिंह राशि आँट साहस र हिम्मतले सिंह झैँ पराक्रमशाली भएको कारणले गर्दा अलिकति केही मनलाई संवेदनशील बनाएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आजको दिन भने शुभ अङ्कमा 1 रहनेछ, शुभ रङमा सुन्तला कलर शुभ रहनेछ भने शुभ दिशामा पूर्वतर्फको दिशा तपाईका लागि शुभ रहनेछ। त्यसै गरी जाउँ अब ढिला नगरिकन कन्या राशितर्फ र कन्या राशि हुनेहरूको नाम अक्षर मैले वाचन गरेँ। टो प पी पु स न ठ पे पो बाट तपाईको शुभ नामको अक्षर उठ्दछ भने तपाईको विशेष गरी कन्या राशि पर्दछ र कन्या राशिलाई अब विशेष चन्द्रमाले के कस्तो प्रभाव बनाउनु हुनेछ, विशेष धनुराशिस्थ चन्द्रमाले कुन प्रभाव चाहिँ आज प्रदान गर्नुहुनेछ, सुरुवात गरौँ। घर परिवारप्रतिको उत्तरदायित्व बढ्ने दिनको रूपमा आजको दिन रहनेछ। चन्द्रमा चतुर्थ भावमा भएकाले भावनात्मक र संवेदनशीलता बढेर जानेछ, तर घर जग्गा, सवारी साधन, सम्पत्ति सम्बन्धी लाभको सम्भावना समेत रहेको देखिन्छ। पेसागत क्षेत्रमा स्थिरता हुनेछ, प्रेममा परिवारको समर्थन पाइनेछ, स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनाव कम गर्न ध्यान वा योग उपयोग रहनेछ। त्यसैगरी आफूलाई तनाव, चिन्ता, टेन्सन बढेको छ भने अवश्य पनि ओमको उच्चारण गर्दै ध्यान गर्नुहोला। र त्यसैगरी भ्रामरी भनिन्छ जसलाई यसरी गर्न मिल्छ। यो भ्रामरीले एकदम हल्का बनाउँछ, चाहे जोसुकैले पनि गर्न सक्नुभयो। यो चाहिँ विशेष आजको कन्या राशिहरूका लागि टिप्स रह्यो।
टक्क छोडिदिनु होला। यसले माइन्डलाई एकदम सफा राख्दछ। पढाइमा जसको ढिला भइरहेको छ, जसको काम बनेको छैन भने उहाँहरूले अवश्य पनि यो भ्रामरी भन्ने हुन्छ, यसलाई कानलाई टक्क बन्द गर्ने, ट्याक्क यसरी यो हातले हाम्रो शिरलाई थिचेर मजाले 5 मिनट, 2 मिनट, 1 मिनटसम्म गर्न सक्नुहुन्छ, जसले हाम्रो माइन्डलाई फ्रेस बनाउँछ, दिनभरि शान्त बनाउँछ। एकैछिन 1 मिनट गर्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ, मैले केही व्याख्या गर्नु परेन। तसर्थ यसरी ध्यान योगलाई आजको विशेष दिनको रूपमा सुरुवात गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। अध्ययनरतका लागि भने ध्यान बढाउनु अनुकूल रहने छ भनेको अध्ययनमा अति ध्यान केन्द्रित गर्नु, विद्या क्षेत्रमा हुनेहरूले पढाइमा मन लगाउनु आजको दिन राम्रो हुनेछ। त्यसैगरी कन्या राशिका लागि शुभ अङ्क 5, शुभ रङमा हल्का हरियो र शुभ दिशामा पश्चिम दिशा तपाईका लागि शुभ रहने यो जानकारी गराए। त्यसैगरी जब अब तुला राशितर्फ, तुला राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला र कुन कुन अक्षरबाट नाम उठ्नेहरूको तुला राशि हुन्छ यो कुरालाई विशेष जानकारी गराउँ। रा री रु रे रो ता ती तु ते बाट तपाईको नाम उठ्छ भने, रबाट उठ्छ भने पनि हुन्छ है, फेरि यो विचार गर्नुहोला, तबाट उठ्छ भने पनि हुन्छ, त र ता एउटै हो, र र रा पनि एउटै हो। तसर्थ यी अक्षरबाट हजुरको शुभ नाम उठ्दछ भने तपाईको राशि तुला राशि पर्दछ। तसर्थ तुला राशिका लागि आज धनु राशिमा गोचर गर्नुभएका चन्द्रमाले के कस्तो शुभ अथवा अशुभ फल हामीलाई प्रदान गर्नुहुनेछ यो कुराको जानकारी हजुरहरूमाझ राखौँ। आज चिन्तन, संचार र अभिव्यक्ति वा नातागोतासँगको सम्बन्धमा बलियो प्रभाव रहने देखाएको छ। भाइ बहिनी वा साथी मार्फत महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। त्यसैगरी सानो यात्रा लाभदायक रहनेछ। प्रेम सम्बन्धमा खुला कुराकानी आवश्यक रहनेछ। त्यसैगरी शिक्षामा राम्रो प्रगति हुनेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता वा ग्राहक भेटिने योग समेत रहेको छ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ, तर छिटपुट घाँटी वा एलर्जीको समस्याबाट तपाईँ आज सचेत रहनुपर्ने संकेत देखाएको छ। विदेशको तयारीमा गति प्राप्त हुने समय रहेको छ भने देश विदेशसँग सम्बन्धित कार्यहरूबाट भने तपाईलाई पनि उत्तम र शुभ फल प्राप्त हुने संकेत देखाएको छ। शुभ अङ्कमा 6 अङ्क रहनेछ भने शुभ रङमा गुलाबी कलर तपाईका लागि शुभ रहनेछ। त्यसैगरी शुभ दिशामा दक्षिण पश्चिम दिशा शुभ रहनेछ। तसर्थ हजुरहरूलाई विशेष तुला राशिको विषयमा तुला भनेको ज्ञान, कौशलता, शिक्षा, त्यसैगरी स्वास्थ्य र मेडिकल सेक्टरदेखि लिएर कला, इन्जिनियरिङ, त्यसैगरी यो हाम्रो लेख, आर्टिकल आदि सबै तुला राशि हुनेहरूका लागि एकदमै फलदायी रहनेछ। तसर्थ यही क्षेत्रमा कोही हुनुहुन्छ भने उहाँहरूको लागि आजको दिन अत्यन्त शुभ रहने देखाएको छ। त्यसैगरी अब ढिला नगरिकन वृश्चिक राशितर्फ जाउँ र वृश्चिक राशि हुनेहरूका लागि तो ना नि नु ने नो या इ यु बाट तपाईको शुभ नामको पहिलो अक्षर उठ्दछ भने तपाईको राशि वृश्चिक राशि पर्दछ। तसर्थ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला, विशेष गरी धनुराशिमा गोचर गर्नुभएको चन्द्रमाले वृश्चिक राशिलाई के कस्तो शुभ, अशुभ अथवा खराब के फल दिनुहुन्छ यो कुराको जानकारी हजुरहरूको माझमा। आर्थिक पक्ष अझै बलियो बन्नेछ। चन्द्रमा धनुराशिमा गएपछि दोस्रो भाव सुदृढ हुँदा धन प्राप्तिका अवसर बढ्नेछन्। त्यसैगरी आफ्नो प्रतिभा र अभिव्यक्तिले सम्मान दिलाउनेछ। पारिवारिक वातावरण सुन्दर रहनेछ। प्रेम सम्बद्ध समृद्धि र स्थिरता प्राप्त हुनेछ। स्वास्थ्य सामान्य उत्तम रहनेछ। व्यवसायमा नवीन काम गर्दा राम्रो परिणाम मिल्नेछ। विदेश वा यात्रा सम्बन्धी कार्य सफल हुने संकेत समेत तपाईको देखाएको छ। शुभ अङ्कमा 9 अङ्क, शुभ रङमा रातो र शुभ दिशामा पूर्व दक्षिण दिशा शुभ रहनेछ, जसलाई आग्नेय दिशा भनिन्छ। ज्योतिषशास्त्र अनुसार भने इङ्ग्लिसबाट भन्दा लगभग साउथ इस्ट कर्नर भनेर यसरी बुझ्न पनि सक्नुहुनेछ। त्यसै गरी जाउँ अब ढिला नगरिकन धनुराशितर्फ, जसले सोध्दै हुनुहुन्थ्यो अघि धनुराशि गुरु के बताइदिनुहोस् भनेर, अब आएको छ धनुराशिको पालो। तसर्थ धनुराशि हुनेहरूका लागि कुन कुन अक्षर विशेष गरी राशिको प्रद राशिको कारक हुन्छन् त्यो कुरा हजुरहरूलाई जानकारी गरायौँ, जसको ए यो भा भी भू ध फा ढ भे बाट शुभ नाम उठ्छ भने उहाँहरूको राशि धनुराशि पर्दछ। धनुराशिलाई आजको चन्द्रमाले शुभ फल प्रदान गर्दैछ। आद्य चन्द्र श्रियम कुर्यात्, शिरमा रहेको चन्द्रमाले श्रीवृद्धि ऐश्वर्य वृद्धि दिन्छ भने मनमा सामान्य चञ्चलता दिन सक्छ। त्यो चञ्चलतालाई चाहिँ आफूले विचार गरेर राख्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। त्यसैगरी धनुराशिका लागि प्रवेश गरौँ। आजको दिन आत्मबल, आकर्षण र ऊर्जाले भरिपूर्ण रहनेछ। चन्द्रमा जन्मराशिमा भएकाले आत्मविश्वास बढेर निर्णय क्षमता बलियो हुनेछ। शिक्षा र प्रतियोगिता र पेसागत क्षेत्रमा प्रगतिको सम्भावना रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। विवाह योगका लागि समेत शुभ संकेत गरेको छ। त्यसैगरी पेसा, व्यवसाय र विवाहका लागि शुभ दिनको रूपमा, शुभ समयको रूपमा यो दिनबाट शुभारम्भ समेत गर्न सक्ने धेरै जनाहरूलाई राम्रो हुने योगको रूपमा देखाएको छ। त्यसैगरी प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। त्यसैगरी स्वास्थ्यमा हल्का टाउको दुखाइ अथवा तनावले अलि सताउन सक्छ भने यात्रा लाभदायी हुनेछ। विदेश सम्बन्धी कार्यमा सफलता मिल्नेछ। त्यसैगरी शुभ अङ्कमा 3 अङ्क, शुभ रङमा पहेँलो, शुभ दिशामा उत्तर पूर्वी साइड जसलाई ईशान दिशा भनिन्छ, यसलाई इङ्ग्लिसबाट विचार गर्दा नर्थ इस्टको कर्नर भनेर बुझ्न पनि सक्नुहुनेछ। त्यसैगरी जब अब मकर राशि हुनेहरूको नामको वाचन गरौँ। मकर राशिहरू भो जा जी जु जे जो ख खि खु खे खो गा गी बाट तपाईको शुभ नाम उठ्दछ भने तपाईको राशि मकर राशि पर्न जान्छ। तसर्थ धनुराशिमा गोचर गर्नुभएका चन्द्रमाले मकर राशिलाई के कस्तो फल प्रदान गर्नुहुन्छ त? आज मन एकछिन उज्यालो, एकछिनपछि निराशा जस्तो अनुभव हुनेछ। तसर्थ यसलाई सन्तुलित कायम गर्नका लागि हजुरले ओम शम शनैश्चराय नमः, ओम शम शनैश्चराय नमः यस मन्त्रको उच्चारण गर्नुहोला। यो मन्त्रको उच्चारण गर्नाले तपाईमा ऊर्जाशील बनाउनेछ, शरीरलाई आराम र थकानको महसुसबाट छुटकारा समेत दिलाउनेछ। तसर्थ चन्द्रमा द्वादश भावमा भएकाले खर्च बढ्न सक्ने समय रहेको छ, तर आवश्यक खर्च लाभदायी रहनेछ। तसर्थ अनावश्यक खर्च गर्दा तपाईलाई तनाव, चिन्ता, टेन्सन समेत वृद्धि हुनेछ। आज कसैलाई सरसापट दिँदै हुनुहुन्छ भने सचेत रहनुहोला, कसैप्रति दिएको पैसा नआउन पनि सक्छ। त्यसैगरी स्वास्थ्यमा शिथिलता, निद्रामा कमी हुन सक्छ। ध्यान योग उपयोगी रहनेछ भने प्रेममा पुराना यादले भावुक बनाउने समेत समय रहेको छ। व्यापार व्यवसायमा संयमता अपनाउनु उत्तम हुनेछ। विदेश जाने तयारीमा लाभदायी प्रगति हुने योग समेत रहेको छ। त्यसैगरी शुभ अङ्कमा 8, शुभ रङमा निलो, शुभ दिशामा दक्षिण, लगभग पश्चिम भनेको SSW है। अब यसमा चाहिँ दक्षिण दक्षिण पश्चिम भन्छ यसलाई, SSW को दिशा शुभ रहने देखाएको छ। त्यसै गरी जाउँ अब कुम्भ राशिमा। कुम्भ राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला भन्ने कुरा हजुरहरूलाई विशेष जानकारी गराउँ। के राशि हुन्छ भनिदिनु गुरु भन्नुभएको छ। सीताको अब आउँदैछ, ल सर सुन्नु होला। सीताजीले लगभग सुन्ने राशि ठ्याक्कै आउँदैछ। अब मकर राशि हामीले सकिसकेका छौँ कि मकर राशि सकिसके पश्चात अब कुम्भ राशिमा हामी प्रवेश गर्दैछौँ। गु गे गो सा सी सु से सो दबाट तपाईको शुभ नाम उठ्छ भने तपाईको राशि कुम्भ राशि पर्दछ। तसर्थ कुम्भ राशिका लागि धनु राशिमा गोचर गर्नुभएका चन्द्रमाले के कस्तो शुभ अशुभ कुन फल प्रदान गर्नुहुन्छ आज जानकारी लियौँ। विशेष गरी आज सामाजिक सम्मान, मित्रमा सहयोग र लक्ष्य पूर्तिको दिन रहनेछ। योजनाहरू सफल हुँदै जानेछन्। प्रेम सम्बन्धमा रमाइलो समय बित्नेछ, रमाइलो तरिकाले समय बित्नेछ। वैवाहिक क्षेत्रमा समर्थन र साझेदारी बढेर जानेछ। स्वास्थ्य उत्तम रहनेछ। त्यसैगरी पेसा र व्यवसायमा लाभ र प्रगति हुनेछ। शिक्षा तथा विदेश सम्बन्धीको कार्यमा पूर्ण सहयोग मिल्ने समयको रूपमा रहनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 8, शुभ रङमा गाढा निलो, शुभ दिशामा पश्चिम दक्षिण जसलाई WSW भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यसैगरी जब अब मीन राशितर्फ, मीन राशिको नाम अक्षर वाचन गरे। मीन राशि हुनेहरूको दि दु थ झ य दि दु च चीबाट तपाईको शुभ नाम उठ्दछ भने तपाईको राशि मीन राशि पर्छ र विशेष गरी मीन राशिका लागि धनु राशिमा गोचर गर्नुभएका चन्द्रमाले शुभ अशुभ के फल प्रदान गर्नुहुन्छ जानकारी हजुरहरूका माझमा। आज अधिकार, जिम्मेवारी र नेतृत्व क्षमताको सामना गर्नुपर्ने दिन रहनेछ। त्यसैगरी चन्द्रमा दशम भावमा भएकाले करियरमा ठूलो प्रगति हुनेछ। पद प्रतिष्ठा सम्मानका अवसर समेत तपाईलाई प्राप्त हुने योग रहेको छ। प्रेम सम्बन्धमा समय दिनु आवश्यक रहन्छ। स्वास्थ्य सामान्य, अलि कम्बर घुँडा दुख्ने सम्भावना समेत रहनेछ। त्यसैगरी व्यवसायमा नयाँ सम्झौता वा ठुला काम प्रारम्भ गर्न समेत समयले साथ दिनेछ। त्यसैगरी विदेश यात्रासँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने यस कार्यबाट तपाईलाई लाभ मिल्नेछ र व्यवसायमा पनि नयाँ सम्झौता गरेर अगाडि बढ्दा तपाईलाई मनज्ञ फाइदा हुने नै योग रहेको छ। तसर्थ यसरी विचार गर्दा, राशिफल अनुसार विचार गर्दा मीन राशिका लागि दशम भावमा बसेका चन्द्रमाले राज्य स्तरबाट मान सम्मान, पद प्रतिष्ठा र प्रगतिको समेत काम गराउँछ भने त्यसैगरी मम्मीको स्वास्थ्यसँग सम्बन्धित, त्यसैगरी आफन्तजनसँगको स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा भने अलि सचेत रहनुपर्ने देखाएको छ। त्यसैगरी अन्य कुराहरू लाभदायी रहनेछ। शुभ अङ्कमा 3 र शुभ रङमा पहेँलो, शुभ दिशामा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहनेछ। अब यसलाई हाम्रो भाषाबाट ईशान दिशा भनिन्छ भने इङ्ग्लिस भाषाबाट जानकारी दिँदा नर्थ इस्ट भनेर बुझ्न सक्नुहुनेछ। विशेष गरी यी भए 12 राशिका राशिफलहरू के कस्तो रहेको छ, आजको दिन शुभ अशुभ के कसरी बित्छ भन्ने कुरा सम्पूर्ण जानकारी हजुरहरू माझमा राखेको छु। तसर्थ आजको दिन विशेष गरी जजसको जन्मदिन परेको छ र जजसको विशेष विशेष उत्सवको दिन रहेको छ, उहाँहरू सबैलाई हाम्रो यस सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको तर्फबाट र मेरो तर्फबाट समेत विशेष शुभकामना हजुरहरूको जजसको जन्मदिन पर्नु परेको छ उहाँहरूलाई अष्टचिरञ्जीवी भगवानको कृपा प्राप्त भइरहोस् र त्यसै गरी जजसको दाम्पत्य जीवनको विशेष सम्बन्ध जोडिएको दिनको रूपमा आजको दिन रहेको छ भने उहाँहरूलाई पनि दाम्पत्य जीवनमा सुखद भएर बित्योस् भन्ने यो प्रार्थना भगवानसँग रह्यो। र त्यसै गरी आज विशेष दिन हुनेहरूका लागि विशेष शुभकामना समेत प्रदान गर्दै आजको राशिफलले जे जस्तो बताए तापनि यहाँको दिन अत्यन्त शुभ रहोस् र यहाँहरूले सोच्नुभएको ठान्नुभएको सम्पूर्ण कार्यमा भगवान पशुपतिनाथले सफलता प्रदान गर्नुहोस् भन्ने यो शुभ भाव व्यक्त गर्दछु। र त्यसै गरी हामीलाई कहाँबाट कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा भने कमेन्ट गर्न नभुल्नुहोला। र यो जुन अहिले लाइभ गरिरहेका छौँ हामीले, यो लाइभ गरेको जुन सबै कुरा छ त्यो सबै कुरा हजुरहरूको माझमा अवश्य पनि हामी राखिदिनेछौँ र यो हाम्रो PSTV Nepal नामक युट्युब च्यानलबाट समेत प्रारम्भ हुनेछ। त्यसै गरी हाम्रो अर्को च्यानल रहेको छ, लगभग हाम्रो फेसबुक पेजहरू रहेका छन् र त्यसै गरी टिकटक आइडी, यही आइडीमा पनि म राखिदिने प्रयास समेत गर्नेछु। तसर्थ यहाँहरूले पछि पुनः प्रसारणको रूपमा अबको आधी घन्टा 45 मिनटपछि हामीलाई टिकटकबाट पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो Sarveshwar astrology and Vastu counselling centre अथवा सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक पेजबाट समेत फेसबुकबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी युट्युब च्यानल PSTV नेपालमा यही लाइभ जस्ताको तस्तै म राखिदिने हजुरहरूको माझमा प्रण गर्दै अब आजको यस कार्यक्रमबाट भगवानको नाम वाचन गर्दै म बिदा हुनेछु। भगवानसँग प्रार्थना गर्दै आउनुहोस् सबैजनाले भगवान शिवजीको प्रार्थना गर्दै आजको दिनलाई मंगलमयको कामना गरौँ। ॐ वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ भवानी शङ्कराभ्यां नमो नमः। भगवान शङ्करलाई नमन गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। हस्त यहाँहरूको दिन शुभ रहोस्।